यति बेला म घरबाट निस्किसकेको छु। बाहिर एकदमै चिसो छ, यस्तो पुरै मुखबाट धुवाँ आउँछ, यस्तो चिसो छ। हो, आज त शीतलहर चले, यस्तो शीतलहर चले, पुरै चिसो छ बाटो यस्तो। बाजे बिचरा यस्तै छ गाइजहरू। बाटोमा हिँड्दैछु, बल्ल काममा जान लाग्यो। अब हेरौँ, यस्तो चिसो छ, कसरी गर्ने यो काम पनि, चिसा धेरै गाह्रो छ काम गर्न नि। हेर्नुहोस् यस्तो तालमा पुरै यहाँ फेरि यस्तो छ, त्यसले गर्दा यहाँ हात टिट्टाएर बसी नसक्नु छ गाइजहरू। यस्तै छ है, ट्याक्क बाटो यस्तो छ पुरै। यो पानी आएको नभन्नु होला, पुरै शीत झरे, शीत झरेको आकाशबाट यो रातभरि दिनभरि झरे झरे गर्छ यहाँ त, कति झर्छ ट्याक्कै यस्तो हो, यस्तो गर्ने यहाँ। ए गाइज, बुटोलमा पुरै यो रातभरि दिनभरि 24 घन्टा चाहिँ शीत चोरेर आकाशबाट पुरै पानी, सेम पानी आइदिएछ, सेम पानी आएको यस्तो त अहिलेसम्म देखाएको छैन। 3 वर्ष 4 वर्षसम्मलाई बुटोल बस्नु लागि यतिसम्म त देखाएको छैन। चिसो भन्नुहुन्छ नि यो कति अब 0 डिग्री पुग्न लागेको अवस्था छ यस्तो छ। यस्तो हेर्नु त मान्छेहरू, आहा आहा, हेर्नु त यस्तो तालमा चाहिँ म चाहिँ हो कुद्ने, चिसामा कुद्न मजा त आउँछ यार। हात खुट्टा चाहिँ फेरि यस्तो यहाँ यस्तो भयो, फुल लाउने नि फेरि पत्रिका गर्न मिल्दैन, त्यही भएर यस्तो लागेको हो। ए टिट्टाएर गाह्रो, धेरै चिसो छ। ए मान्छे बाहिर पनि खासै हिँडिरहन्छ नि यति बेला त, यस्तो पनि धेरै गाह्रो छ। यस्तै भयो भने त यहाँ बसाइ हुन्न होला, बुटोलको बसाइ यस्तै भयो भने हुन्न। बरु गाउँतिर उहाँ घाम लाग्यो भन्दै हुनुहुन्थ्यो मम्मीले, यस्तो तालको हिँड्दा चाहिँ ओभरटेक यता नानी जाने रहेछन्। हे तेरिका, सेम पानी आएछ यार, यो माथिबाट झरे झरेछ कि शीत, मेरो मुख यहाँ भिज्न लागिसक्यो त्यस्तो। राम्री राम्री नानीहरू भेटिन्छन् हेर आँखा होइन गाइज। यस्तो भएछ है, चिसो पनि यति छ यार। यति बेला म के अरे यो मिलन चोक तिनकुने चोकमा छु। तपाईँलाई देखाउँछु तपाईँहरूलाई चिसो मौसम हेर्नुहोस्, तपाईँहरू कहाँबाट हेर्नु तापनि कस्तो छ चिसोमा एकदम जोगिनुहोस् है। यहाँ त के हो के हो यो काम पनि क्यारी गर्ने, यस्तो काम गर्नेहरूलाई गाह्रो छ। पैसा आउने अलि सम्पन्न खालको त गाह्रै होइन, मजदुर यो हुँदा खानेहरूलाई गाह्रो छ क्या, हुने खानेहरूलाई गाह्रो छैन। अहा हेर्नु न, यो यस्तोमा रहर थियो र रहर त पक्कै छैन नि त होइन। यति चिसो यहाँ 0 डिग्री पुग्न लाग्यो साँच्चै भन्ने हो भने। यति बेला बिहानको लगभग 8:30 जति भइसक्यो। ल यहाँ गर्नु होला भिडियो। यसरी मेरो काम गर्ने ठाउँ पनि आयो है। यहाँबाट म ए सर के रे
ठिकै छ। एउटा कुरा सोध्न पर्यो हजुरलाई।
यसो त
त्यो यो घ्याम्पा भन्ने के हो र?
घ्याम्पाको प्रयोग के रे हो नि हो नानी, हाम्रा पालामा पनि पानी लिन ढोकामा गाग्री बोकेर लिएर टाढासम्म कुवा पँधेरो ढुङ्गे धारामा जानु पर्थ्यो अनि पानी राख्न ग्याम्पाको प्रयोग हुन्थ्यो भनेको माटाको
माटाको सानो
भाँडो घ्याम्पो हो त यो माटाको भाँडो।
गाग्रीलाई के भन्छ इङ्ग्लिसमा? गाग्री चाहिँ भन्छ।
खै त्यही भन् गाग्री भन्छ होला, त्यही हान न गर्नु डिक्सनेरीमा। त्यही इङ्ग्लिसमा त यो तिम्रो नेपाली सब्जेक्ट नि यो सामाजिक नेपालीबाट यहाँ हान के कहाँ भनेपछि
त्यहाँ यस्तो यस्तो देखाउँछ।
घ्याम्पो भनेको
घ्याम्पो नै गाग्री।
यो गाग्री भनेको अर्को त्यही हो गाग्री। घ्याम्पो भनेको माटाको भाँडो हुन्छ। यसमा हमेसा पानी चिसो रहन्छ, गर्मीमा पनि हमेसा पानी चिसो रहन्छ कि यसमा।
यो हो घ्याम्पो।
घ्याम्पो
घ्याम्पा
बुझ्यो नि, त्यही हो।
माटोको सानो भाँडो हुन्छ।
पत्रिका कहाँ गयो मेरो यार? यो सानो सानो छ त। बाबाहरू जानुभयो? ए ल राम्रो गऱ्यो तिमीले पनि। आइया यस्तो यस्तो फेरि खोलिदियो, खोल्दैन क्या यो बल्ल बल्ल यस्तो छ, यो खोल्न पर्ने अवस्था यस्तो, यो गाह्रो छ काम गर्न। यति हो मेरो काम भनेको, यो गर्न गाह्रो छ। खोलो यसभित्र यस्तो यस्तो गर नि, यहाँ यस्तो छ नि। के हो यो? तर यो नेपाल टक्क यसलाई यता राख्ने, टक्क यति छ नि। के भयो तिमी?
रिजल्ट आएको
ए अन्त अस्ति त छ भने होइन र, आउँछ भने होइन र?
रिजल्ट अब 19 गते शुक्रबार।
ए यस्तो जाडा के पुरै गराउन राखेर गर्छ नि कस्तो रिजल्ट?
के होइन, क्लासमा।
क्लासमा भन्दै नि हुन्। ठिकै यो जाडामा पनि ठिकै।
पढाइ चाहिँ अब कता कता के के गर्नु?
पढाइ त्यस्तो आजकल छैन केही पनि नै, पढाइ त्यस्तो आजकल केही पनि छैन नै।
केही छैन।
टक्क यो वाला पनि आएछ फेरि आज। यो भनेको के भन्दा मासिक पत्रिका हो, यो मासिक पत्रिका महिनाको एकचोटि आउने पत्रिका हो यो। यसलाई पनि यो राखिहालौँ यहीँ, अब के गर्ने राख्नै पर्यो। हे गाइज, फाइनली म रुम पनि आइसकेको छु। यो चिसो कोठ्याङ्ग्रितो जाडोमा बडा सकसले काम भइयो यार। यस्तै छ रुम आइयो भर्खर, अहिले 12 लगभग 12 बज्यो, यस्तै छ हो। यति नै हुन्छ होला भिडियो आज, धेरै के गराउने। ल ठ्याक्क लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर है, सेयर त अब के अन्त गर्नु। ल गाइजहरू बाई, सबैको दिन शुभ रहोस्, चिसोबाट बच्नुहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।